यस्तो ठाउँमा आएको छौँ। ए ए ल्याउ त ल्याउ त ल्याउ त ल्याउ त। के भयो के भयो नानी?
रिङ्गाटो लाग्यो, धड्कन बढ्यो।
एकछिन पानी ल्याउ त, पानी पानी उहाँ छ, उहाँ छ पानी, त्यो ल्याउ त। टाउको होइन, पानी खानु, पानी खुवाइदिउ, पानी खुवाइदिउँ।
पानी खानु त, पानी खानु त, आगर्नु।
दर्शकवृन्द, अघि पनि भिडियो उठाउन लाग्दाखेरि कविता तामाङ झनै ढलिन्। पक्कै पनि घरबाट टाढा आएको थियौँ हामी, एकदम शीतलमा है। घरभित्र चाहिँ हामीले कार्यक्रम गऱ्यौँ न, यो गाछको बोटको शीतलमा चाहिँ उहाँको जिन्दगी त के भन्नु, भर्खर 16 वर्षको उमेरमा चाहिँ यत्रो ठुलो वज्रपात पर्यो र हामी आउँदाखेरि घामको चक्कर र बिरामीको कारणले गर्दाखेरि भिडियो स्टार्ट गर्नु आँट्दाखेरि झन्नै लडेको दृश्यहरू हामीले तपाईँलाई देखाइसकेको छौँ। दर्शकवृन्द हेर्नुहोस्, 15 वर्षको उमेरमा यत्रो ठुलो वज्रपात यी सानो 15 वर्षको छोरीलाई किन, के चाहिँ पाप गरेको थियो होला र उपरवालाले पनि यतिसम्म धोका दिए यी नानीलाई। हेर्नुहोस् त, अहिले मुटुमा दुलो परेको छ भनेर चाहिँ डाक्टरले भनिसकेको भनेर उहाँले खुलाउनु भएको छ। खास के रहेछ, म खुद कविता तामाङसँगै कुराकानी गर्दैछु र साथमा हुनुहुन्छ मिना तामाङ र मिना तामाङको आफ्नै आफन्त रहेछ, उहाँहरूको सम्बन्ध लाग्ने रहेछ। र नमस्ते बहिनी,
नमस्ते,
हजुरको नाम?
कविता तामाङ मेरो नाम।
कविता तामाङ।
हजुर।
डाक्टरले के भन्नुभयो अरे?
डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
के भएको भनेर भन्नुभयो डाक्टरले?
मुटुमा प्वाल परेको छ भन्नुभएको छ डाक्टरले चाहिँ।
अघि त 81 चाहिँ रुमबाट हामी यहाँ आयौँ, घामले पनि पोलेर होला तपाईँलाई।
हजुर
भिडियो स्टार्ट गर्नु आँट्दाखेरि झनै लड्नुभयो, के कस्तो भएर लड्नु?
हजुर। अलि रिङ्गाटो चलेर अलि मुटुको धड्कन बढेर त्यतिकै बिहोस भइहाल्छु कहिलेकाहीँ। धेरै जस्तो त म बिहोसै भइराखेको हुन्छु।
अहिले पनि बोल्नको लागि अलिकति गाह्रो भइरहेको छ, सास बढ्छ पुरै है, सास बढिरहेको हुन्छ।
हजुर, धेरै वर्ष।
तपाईँ पहिल्यैदेखि यस्तो हुनुहुन्थ्यो कि अहिले आएर यस्तो धेरै कमजोरी देखिन्छ, लुते न लुते देखिन्छ, कमजोरी देखिन्छ, हात खुट्टा पनि सानो सानो देखिन्छ पहिल्यैदेखि कि होइन?
पहिल्यैदेखिको यस्तै हो म।
जब यो रोग लागेपछि कि पहिला त रोग लागेपछि यस्तो भयो, रोग लाग्नुभन्दा अगाडि थिएन यस्तो?
यो रोग लागेपछि। हजुर। थिएन।
कति वर्ष कति भयो यस्तो रोग लागेको?
यस्तो रोग लागेको 6 वर्ष भयो।
ठ्याक्कै 6 वर्ष। 6 वर्षसम्म यही रोगमा लडिराख्नु भएको छ।
हजुर, लडी नै रहेको छु यो रोगसँग।
उपचारको लागि त जानुभयो कि जानु भएन?
गएको कतिचोटि गइसकेँ, चेक गर्नुको लागि मात्रै गएको, अपरेसन गर्नु चाहिँ आर्थिक अवस्था नै पुगिँदैन।
चेक गर्नको लागि मात्रै। अब उपचार गर्नु त पैसै छैन रहेछ, अब मुखमा त पेट त के भरौँ भन्ने खालको अघिल्लो होइन रहेछ होइन?
हजुर। कहिले के खाने कहिले के खाने हुन्छ, कहिले भोकै गइन्छ, स्कुल पनि कहिले भोकै जान्छौँ, कहिले चाहिँ खाना नखाइकन पनि सुत्छौँ।
यस्तो रोग बोकेर पनि खाना नखाइकन सुत्नुहुन्छ है,
हजुर। कमाउने मान्छे नभएपछि अब के गर्नु, मम्मी बिरामी हुनुहुन्थ्यो, मम्मीले कमाउनुहुन्थ्यो पहिले पहिले, आजभोलि कमाउनु हुन्न, मम्मी पनि बिरामी भएर बस्नु भएको छ। मम्मीलाई नै धेरै नै रोग छ, पाइल्स छ, पथरिया छ, एलर्जी छ, अहिले नयाँ रोग पनि आएको छ अरे, मुख पुरै सुन्निन्छ, यस्तो जिब्रोहरू पुरै सुन्निएर यस्तो यस्तो सबै हरियो हरियो हुन्छ मम्मीको पनि।
कमाउने मान्छे कोही छैन।
छैन। बाजे बोजूले गरेर राख्नु भएको थियो, बाजे बोजूहरूको पनि सबै सकिसक्यो। बोजूले लाउने यहाँ घाँटीको सुन, कानको सुन सबै बेचिदिइसक्नु भयो क्या मेरो लागि र मम्मीको लागि नै। गाउँमा भएको गोरु पनि बेचिदिनु भयो भन्दै हुनुहुन्छ। अहिले खेतबारी पनि बेचिदिन्थ्यो, ऐलानी हो नम्बरी भएर बेच्नुहुन्थ्यो होला त्यो पनि। अनि त्यसपछि
मोबाइलहरू सबै अलिक अगाडि ल्याउनुहोस् त, सबै अगाडि ल्याउनु न।
सबै बेच्नुहुन्थ्यो होला, तर ऐलानी भएर नबेच्नु भएको अरे। त्यो बेचेपछि उहाँहरू पनि कहाँ बस्नुहुन्थ्यो थाहा नै हुँदैन फेरि। भएको सुनहरू पनि सबै बेचिसक्नु भयो। मेरो मम्मीकै थियो सुन, घाँटीमा लाउने कानमा लाउने सबै सुनहरू नै थियो, बेचेको मम्मीको पनि उपचार गर्नुको लागि। मम्मी पनि अहिलेसम्म 3-4 चोटि बिरामी भइसक्नुभयो। सुरुमा चिसाङमा बस्दैकिन मम्मीलाई विराटनगर लगेको हस्पिटल, खै कुन हस्पिटल, विराटनगरको हस्पिटल लग्नु भएको थियो होइन, गोल्डेन हस्पिटल। त्यो हस्पिटल सबैले भन्नुहुन्छ महँगो छ भनेर। त्यति बेला चाहिँ मम्मीको आन्द्रामा घाउ भएको भन्नुहुन्थ्यो होइन। त्यति बेला चाहिँ के भयो, म घरमै बस्थेँ, अब स्कुल जान्थेँ बुनुसँग। त्यति बेला खाना पकाउनु पनि नसकेर मम्मी पहिले आगोमा पकाइन्थ्यो खाना, अनि मम्मीले काम गरेपछि अलिक ग्यास ल्याइदिनु भएको थियो होइन। मम्मी काममा हुनुहुन्छ अनि आफै पकाएर खान्छ भनेर ग्यास ल्याइदिनु भएको थियो। त्यो ग्यासमा पनि अलिक ठुलो टेबल बनाउनु भएको थियो क्या मम्मीले बाँसको, त्यो टेबलमा पनि खाना बनाउनु नसक्ने, अनि त्यस चढेर कुर्सी लाएर न त मुरा लाएर टुल लाएर खाना बनाउनु पर्थ्यो मैले। त्यति सानोमा पनि मैले बुनुहरूलाई खाना पकाएर खुवाएर हामी स्कुल जान्थ्यौँ। मम्मीले कति धेरै गर्नुभएको छ, चिसाङमा गिटी बालुवा चाल्नुभयो, निङ्गरो बेच्नुभयो, हामीलाई स्कुल पुऱ्याउनुहुन्थ्यो। अनि दिनभरि निङ्गरो टिप्नु जानुहुन्थ्यो, अनि बेच्नुहुन्थ्यो राति। हामी त्यही पैसाले खाना खान्थ्यौँ क्या। बाबाले एक रुपियाँ पनि पैसा पठाउनु भएको छैन।
सम्पर्कविहीन भयो, कति वर्षदेखि सम्पर्कविहीन बन्नुभयो?
6 वर्षदेखि।
सानैबाट दुःख गरेर आउनुभयो तपाईँ होइन?
हजुर।
र अब अहिले 15 वर्षको उमेरमा पुग्दाखेरि मुटुमा प्वाल परेर थलिएर थाकिएर बस्नुभएको छ सानै उमेरमा होइन?
हजुर।
के के सोच्नुहुन्छ राति सुत्दाखेरि?
म बाँच्दिनँ होला जस्तो लाग्छ। मम्मी नै बिरामी हुनुहुन्छ, मम्मी पनि त्यो कहिलेकाहीँ मर्नुहुन्छ जस्तो लाग्छ। सबैजना त्यस्तै छौँ हामी। म झन् आज हो कि भोलि जस्तै भइरहेको छु। मुटुको भनेको धेरै ठुलो रोग हो भन्नुहुन्छ, आज हो कि भोलि जस्तो लाग्छ मलाई त।
चिन्ता मान्नु पर्दैन, छिटै निको हुन्छ। हाम्रो बाबालाई पनि यस्तै भएको थियो, सानो बाबा।
मर्छु जस्तो लाग्छ।
हजुर, मर्छु जस्तो लाग्छ। कहिले कहिले त रिङ्गाटो लागेर ढलेर म कति दिन बस्छु नै। अस्ति पनि अनि हिजो पनि म जिल्ला हस्पिटल गएर आएको, अक्सिजन लाएर बाफ लगाएर आएको हिजो राति पनि।
के भन्नुभयो डक्टरले? डक्टरले
डक्टरले भन्नुहुन्छ यहाँ नल्याउनु, म सक्दिनँ, बाहिरै लानु भन्नुहुन्छ।
हुँदैन,
त्यही पनि गाह्रो भएपछि त अब लानैपर्छ, त्यही भएर अक्सिजन लाउनु हिजो राति पनि म 3 बजे राति आएर सुतेको, सबैजना मम्मी म 3 बजे राति आएर सुतेको, अक्सिजन लायौँ, बाफ लायौँ, अनि पानी चढाएर आएर सुतेको।
राति 3 बजे आएर,
हजुर।
रातिको 3 बजीदेखि।
यस्तै बेलुका 3 बजेदेखि अनि बिहानको 3 बजे आएर सुतेको हामी।
अनि अब खानु पनि छैन होइन? अब आमाले स्याहार्दै ठिकै रहेछ।
हजुर।
अब तपाईँहरूको त अति नै पो समस्या रहेछ त, अति गाह्रो रहेछ है।
धेरै गाह्रो छ।
क्या।
घरमा के के छ अहिले खानेकुराहरू?
अस्ति श्याम अङ्कलले ल्याइदिनु भएको थियो, अलिअलि छ।
त्यो त देश विदेशबाट सहयोग गर्नु भएर श्याम अङ्कलले ल्याइदिनु भयो, त्योभन्दा अगाडि चाहिँ?
हजुर। अगाडि मम्मीले काम गर्नुहुन्थ्यो, अनि मम्मीले काम गरेर ल्याउनुहुन्थ्यो, अनि ल्याएर चाहिँ अनि खान्थ्यौँ हामी त्यही पैसा। चामलहरू ल्याउनुहुन्थ्यो, तरकारीहरू ल्याइराख्नु भएको थियो, दालहरू। मम्मीले काम गरेको पैसा पनि दिँदैन भन्नुहुन्छ मम्मी।
अनि रातभरि मम्मी पनि तपाईँकै बारेमा सोच्नुहुन्छ होला होइन? अब कसरी उपचार गर्नु पर्यो, कसरी गर्नुपर्ने, छोरीको यस्तो ठुलो बिरामी रहेछ भनेर होइन?
होला। हजुर। हजुर। धेरै सोध्नुहुन्छ, रुनुहुन्छ अरे भन्नुहुन्छ, हामीलाई देखाएर रुनुहुन्न, एक्लै कहाँ रुनुहुन्छ थाहा नै हुँदैन।
एक्लै गएर रुनुहुन्छ। तपाईँ रुनुहुन्छ कि रुनुहुन्न मम्मीको छेउमा?
अब मम्मी रुएको देखेपछि त आफू पनि रोइहाल्छु, मम्मीको छेउमा म रुँदिनँ।
मम्मीको छेउमा रुनुहुन्न? किन मम्मीको मन दुख्छ भनेर?
मम्मी पनि रोइहाल्नुहुन्छ।
ए तपाईँ रुनुभयो भने मम्मी पनि रुइहाल्नुहुन्छ।
मम्मी पनि रोइहाल्नुहुन्छ, अनि मम्मीलाई देखेपछि म पनि रोइहाल्छु।
तपाईँ चाहिँ मम्मीको छेउमा नरुनुको कारण चाहिँ मम्मीको मन नदुखोस् भनेर
हजुर।
भित्रको पीडा तपाईँले एक आपसमा मम्मीलाई पनि देखाउन चाहनुहुन्न, तपाईँले पनि देखाउनुहुन्न। पक्कै भन्नु
हजुर। भन्नुहोस् न तपाईँ।
पक्कै पनि दर्शकवृन्द, हजुरहरूले आजसम्म सबैको जिन्दगी बचाइराख्नु भएको छ है, जिन्दगीमा ज्योति चाहिँ चम्काउनु भएको छ है। अब यहीँ हुनुहुन्छ हाम्रो मिना तामाङ, उहाँ यस्तो अवस्थाबाट चाहिँ होइन सम्पूर्ण कुराहरू तपाईँलाई थाहा छ। यस्तो अवस्थाबाट चाहिँ तपाईँहरूले उठाएर तपाईँहरूले अहिले यस्तो ठाउँमा राख्नुभएको छ कि उहाँलाई नयाँ जिन्दगी दिनुभएको छ। पक्कै पनि उहाँ त भर्खर 15 वर्षको हुनुहुन्छ। के तामाङ भन्नुभयो?
कविता त।
कविता तामाङ। हेर्नुहोस्, पक्कै पनि खासै धेरै लाग्दैन होला है, अब हामी बुझ्नेछौँ। पक्कै पनि तपाईँहरूको थोरै थोरै सहयोगले उहाँको रोगको उपचार गऱ्यौँ भने उहाँले नयाँ जिन्दगीको सुरुवात गर्नेछ, नयाँ जिन्दगी पाउनेछ। पक्कै पनि स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली जन सहयोगी दातासम्म म यो भन्न चाहन्छु कि तपाईँहरूले बेसी होइन, एक दिनको मात्रै खाजाको है चाहिँ खर्च कटाएर चाहिँ उहाँको जिन्दगीमा लगाउनु भयो भने है पक्कै पनि उहाँको जिन्दगी बच्छ। त्यो भन्न चाहन्छु कि यो सहयोगले पक्कै पनि तपाईँहरूको पनि जिन्दगीमा केही सफलता मिल्नेछ। गर्नुपर्छ त असली पीडितलाई सहयोग गर्नुपर्छ। हामी यसरी नै चाहिँ आएर चाहिँ फिल्डमा आएर हेरेर बुझेर है, पहिला हाम्रो श्याम सरले उठाउनु भएको थियो है, भिडियो गर्नुभएको थियो, हामी पनि आयौँ, असली पीडित हो होइन भनेर असली जानकारी पाएर मात्रै हामी भिडियो उठाउने गर्छौँ। पक्कै पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण म पनि आशा गरेको छु। र अब तपाईँको जिन्दगी बचाउनको लागि भर्खर 15 वर्ष पुग्दै हुनुहुँदो रहेछ।
हजुर
अब तपाईँको जिन्दगी आज जिउनको लागि त लामो छ है, अझै जिउनु पर्ने छ है, जिन्दगीमा पढ्नु पर्ने छ होइन, केही गर्नुपर्ने छ होइन, यो संसारलाई बुझ्नुपर्ने छ होइन।
हजुर हजुर
त्यसको लागि एउटा जिन्दगीको लागि चाहिँ एउटा उपहार स्वरूप जिन्दगी माग्दाखेरि अब उपरवालाले धोका दियो तपाईँलाई है, त अझै स्वदेश विदेशमा हुनुहुने चाहिँ मनकारी सहयोगी दाताहरू हुनुहुन्छ तपाईँको नयाँ जिन्दगी दिनुहुने है।
हजुर
पक्कै पनि उहाँहरूले यो भिडियो हेरेर तपाईँको अनुहार हेरेर, तपाईँको स्वर हेरेर, तपाईँको बोली वचन हेरेर तपाईँलाई पक्का पनि तपाईँको नयाँ जिन्दगी दिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ।
हजुर
र तपाईँले सहयोग माग्दै गर्दाखेरि मेरो जिन्दगीको चाहिँ अब एउटा किसिमले भन्नुपर्दा, असली रूपले भन्नुपर्दा जिन्दगीको भिख माग्दाखेरि कसरी माग्नुहुन्छ? हामीले भिख मागे जति नै हो है।
हजुर
भोलि म पनि माग्छु भिख, कसै पनि यहाँनिर हामी चाहिँ मलाई केही हुँदैन, मसँग पैसा छ भनेर चाहिँ कसले पनि घमण्ड गर्नु हुँदैन संसारमा।
हजुर
उसले पनि मागेको थियो भिख, मिना तामाङले पनि भिख नै मागेको थियौँ होइन।
मैले पनि मागेको थिएँ भिख।
तपाईँले नै माग्नुपर्ने हुन्छ, भोलि गएर मैले पनि माग्नुपर्ने हुन्छ है,
मैले पनि भिख साह्रै मागेँ।
हजुर
ठुलो सानो कोही छैन है।
हजुर
त्यही कारणले स्वदेश विदेशमा हुनुहुने सम्पूर्णलाई कसरी माग्नुहुन्छ तपाईँको नयाँ जिन्दगीको लागि? पक्कै पनि बचाउनुहुन्छ तपाईँलाई।
हजुर। म बाँच्न चाहन्छु, सबैजनाले थोरै थोरै सहयोग गरेर बचाइदिनुहोस्। मलाई यो संसार हेर्न मन छ, अहिलेसम्म त हेरि नै राखेको छु, पछि पनि हजुर म पनि हजुर जस्तै सेवा गर्न चाहन्छु, नर्स बनेर।
संसारलाई बुझ्न मन छ,
म मुटु रोगीहरूलाई पनि म दबाई गर्न चाहन्छु, मेरो पनि चाहना छ, मलाई पनि बचाइदिनु भएको छ, म बाँच्न चाहन्छु।
नरुन नरुन नरुन, रुनु हुँदैन।
नर्स बनेर तपाईँ पनि यसरी सेवा गर्नुहुन्छ है।
म पनि सेवा गर्छु।
उहाँले जस स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले तपाईँलाई नयाँ जिन्दगी दियो भने, तपाईँलाई बचाउनु भयो भने होइन, तपाईँलाई बचाउनु भयो भने तपाईँले पनि त्यसको चाहिँ पैँचो तिर्नुहुन्छ तपाईँले नर्स बनेर अरूको उपचार गरेर।
हजुर हजुर, अरूको उपचार गरेर म पनि गर्नेछु।
मिनाको आँखाबाट पनि आँसु आयो, मेरो पनि आँखाबाट आँसु आयो है,
दुःख भएपछि मान्छेहरूले, किनकि उनीहरूले दुःख भएपछि केही न केही त बाटो खोज्छ। तर मलाई त तर केही थिएन रोग चाहिँ, त्यही उ त्यसको मात्रै थियो है। यस्तै यस्तै भएर मान्छेलाई बिरामी हुने हो हुनु चाहिँ। तर उसको
आँखाबाट आँसु झऱ्यो।
त किनकि उयो के अरे हामी जस्तै पीडितहरूलाई सहयोग गऱ्यो भने तपाईँहरूलाई पाप उयो आफूले गरेको धर्म कहीँ जाँदैन। हजुरहरूले उसको लागि पनि सेवा गरिदिनु होला। हजुरहरूलाई धर्म गरेको फल कतै जाँदैन। किनकि उसलाई अहिले उसको बाबाआमाहरू अलिक गतिलो भइदिएको भए, मेरो मम्मीहरू जस्तै अलिक त्यो कोही बिरामी नभइदिएको भए मम्मीले पनि हेर्नुहुन्थ्यो होला। किनकि उयो आफ्नो आफन्त मित्रहरूले पनि हेर्नुहुन्थ्यो होला। अब त उसको सम्पत्तिहरू पनि सबै सकिसक्यो भन्नुहुन्छ।
सम्पत्ति त पहिलेदेखि छैन रहेछ।
यो सम्पत्ति नभएपछि मान्छेहरूले हेप्ने भनेको चाहिँ कारण यसको केही छैन, यसलाई जे गर्दा पनि हुन्छ, यसलाई जे भन्दा पनि हुन्छ भन्ने हुन्छ।
तर त्यस्तो नगरौँ। हाम्रो यो अब एउटा मातृभूमिमा बसेपछि सेवा गरिदिनु होला है। हजुरहरूलाई पनि रक्षा हुन्छ। हजुरहरू पनि काहीँ धर्म गर्नु कतै मठ मन्दिर जानु पर्दैन, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँले म आँसु झरेर आउँछ यस्तो यार, यत्रो म त यस्तो लाग्छ कि कस्तो कस्तो चाहिँ मान्छेको चाहिँ जिन्दगीमा चाहिँ वज्रपात पर्छ भन्ने चाहिँ यस भिडियोले जानकारी गराउँछ क्या। मेरै आँखाबाट आँसु झऱ्यो, मिनाको आँखाबाट आँसु झऱ्यो होइन। 15 वर्षको उमेरमा यति ठुलो रोग लाग्नु भनेको होइन चाहिँ जिन्दगीमा कस्तो ठुलो वज्रपात परेछ। र पक्कै पनि यो भिडियो हेरेर पक्कै पनि सहयोग गर्नुहुन्छ तपाईँलाई। तपाईँ ढुक्क भएर बस्नु।
हुन्छ।
जब तपाईँलाई सहयोग आउँछ, सहयोग गर्नुहुन्छ, अनि हामी हस्पिटल जाउँला है, अनि तपाईँको उपचार गरौँला।
हुन्छ।
नहुने भने केही पनि छैन, हातमा हात मिलायौँ भने है जिन्दगीलाई चलाउन सजिलो हुन्छ।
हजुर। हजुर।
अहिले भाडामा बस्नुहुन्छ तपाईँहरू?
हजुर, अहिले भाडामा बस्छौँ हामी।
भाडा नतिरेको कति भयो?
1 वर्ष भयो भाडा नतिरेको।
हेर्नुहोस् दर्शकबिन, अब खानु त छैन मुखमा, उपचारको कुरा परै जाओस्, कोठा भाडाको कुरा परै जाओस्, हो हामीले गर्नुपर्ने चाहिँ सहयोग यस्तो पीडितलाई गर्नुपर्ने सहयोग हो क्या। यस्तो गरिबको चपेटामा परेका चाहिँ मानिसहरूलाई हाम्रो आफ्नो बहिनी दिदी दाजुभाइ सम्झेर गरियो भने, सहयोग गरियो भने यो सहयोग कहीँ पनि जाँदैन। तपाईँहरूको जिन्दगीमा पक्कै पनि तपाईँहरूको जिन्दगीमा एक दिन न एक दिन त्यो सहयोगको काहीँ न काहीँबाट जुट्नेछ भन्न चाहन्छु म। किनकि हेर्नुहोस्, असली पीडित भनेको यस्तो छ। तपाईँलाई के अघि भन्दै हुन्थ्यो मलाई अफ क्यामेरा, मलाई पनि पढ्न मनपर्छ, स्कुल जान मनपर्छ, खोइ के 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 मलाई भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त एकचोटि हाम्रो दर्शक।
मलाई पनि स्कुल जानु मन लाग्छ, अरू जस्तै हिँड्न मन लाग्छ, अरूहरूले जे जे खान्छ त्यही त्यही खानु मन लाग्छ। त्यस्तो मलाई खानु हुँदैन क्या, अमिलो पिरो सब बार्नुपर्छ मैले। अरूहरूले खाएको देखिन्छ अनि खानु मन लाग्छ, अनि त्यो खायो भने झन् झन् गाह्रो हुन्छ मलाई, धेरै नै गाह्रो हुन्छ क्या त्यस्तो खाएपछि। अब बार्न त सकिँदैन, अरूले खाएको देखेपछि झन् झन् खानु मन लाग्छ। अरूहरू कति धेरै के के खान्छन्, त्यो खाएको देखेर खानु मन लाग्छ। अनि त्यो अलिकति खाइदियो झन् बिरामीले धेरै नै गाह्रो बनाउँछ क्या।
अहिले के के खानुहुन्छ तपाईँ खानेकुराहरू? डक्टरले के के खानुपर्छ भन्नुभएको छ?
डक्टरले अमिलो पिरो चिल्लोहरू अनि त्यो अन्डाको भित्रको रानो पहेँलो भाग त्यस्तो यस्तो यस्तो नखानु भनेको छ, धेरै तेलहरू।
त्यस्तो नखानु न, अहिले साग सब्जीहरू खानु है, अनि त्यो हरियो परियोहरू खानु होइन, आफ्नो स्वास्थ्यको लागि।
हजुर।
अहिले पछि त्यो उपचार भइसकेपछि, त्यो रोग निको भइसकेपछि थोरै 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 खाँदै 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 जाँदा हुन्छ होइन। हामीले खानुभन्दा पनि हामीले अहिले के सोच्नुपर्छ भने आफ्नो शरीरलाई बचाउनु पर्छ होइन, आफ्नो कसरी जिन्दगी बचाउनेतिर जानुपर्छ होइन।
हजुर। हजुर।
अनि अरू कुराहरू चाहिँ खाइराख्नुपर्छ है, किनकि तपाईँ एकदमै घटेर लुते हुनुभएको छ है।
हजुर। हजुर। हजुर।
स्कुलमा पनि बेहोस हुनुभयो तपाईँ
हजुर, अस्ति नै स्कुलमा पनि बेहोस भएको त्यत्तिकै,
अहिले जस्तै, अहिले जुन अघि हामीले भिडियो स्टार्ट गर्नुभन्दा अगाडि बेहोस हुनु खोज्नुभएको थियो त्यस्तै,
त्योभन्दा बेसी नै थियो।
त्योभन्दा बेसी लड्नुभयो भएकै।
10 बजेदेखि मम्मीले लिएर आउनुभयो स्कुलबाट, सरहरूले फोन गरिदिनु भयो। अनि सरहरूले फोन गरिदिनु भयो अरे, अनि मम्मी लिन जानुभयो अरे। अनि मम्मी लिन गएर अनि कोठामा ल्याएर राख्दाखेरि 4 बजे होस आएको भन्नुहुन्थ्यो मम्मीले चाहिँ। अब मलाई थाहा छैन कति बजे होस आयो, म बेहोस भएको मात्रै मलाई थाहा छ।
हेर्नुहोस् दर्शकबिन, बुवा हराएको लगभग 6 वर्ष भयो। हस्पिटलको बेडमा छोडेर जाने बुवा कस्तो पत्थरको मन या ढुङ्गाको मन भएको बुवालाई फरार बुवा हस्पिटलमा आफ्नो सानो छोरीलाई छोडेर है। पैसा थिएन भने कसैलाई चाहिँ आफ्नो इष्टमित्र जहीँबाट पनि जे भए पनि आफ्नो बच्चालाई त उपचार गर्न सकिन्छ हो है, जे गरेर पनि गर्न सकिन्छ। तर कसरी किन छोडेर गए त, त्यो पनि एकदम दुःख लाग्दछ। एक आमा भएको आमा आफै थल परेको छ है, जिउँदो लास बनि नै बसेको छ, सबै इत्यादि रोग बोकेर। र अब यी नानीलाई, 15 वर्षीय नानीलाई कसले बचाउने त? पक्कै पनि तपाईँ हामी नै मिलेर बचाउन सकिन्छ भन्ने हाम्रो विश्वास गरेको छु। पक्कै पनि बचाउन सकिन्छ, किनकि तपाईँहरूको चाहिँ सहयोगले आज यो संसारमा है ठुलो काम भइरहेको छ है।
र तपाईँहरूकै चाहिँ सहयोगले गर्दाखेरि हामीले पनि विभिन्न ठाउँमा गएर यी यस्तै यस्तै पीडित दुःख गरिब यस्तै गरिबको चपेटामा परेका मृत्युसँग लडेका यी यस्ता 15-16 वर्षीय बालबालिकाहरूलाई हामीले उपचार गरेर नयाँ जिन्दगी दिइरहेको पनि हामीले देखाइरहेका छौँ। तपाईँहरूले सहयोग गर्नुभयो भने यो काम हामीले यो जिन्दगी हामी नयाँ जिन्दगी दिन सक्छौँ भन्ने हामी आँट गरिरहेका छौँ। र हामी पक्कै पनि फलोअपमा आउनेछौँ। पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गरिदिनु होला। जति पनि हाम्रो स्क्रिनमा छ, अघि खेम सरले पनि भन्नुभएको छ, हाम्रा तिलविक्रम लिम्बू पब्लिक नेपालका हुनुहुन्छ, उहाँको च्यानलमा आउँछ, उहाँको नम्बर छ त्यहाँनिर, उहाँलाई गर्नुहोला। र हाम्रो श्याम भुजेल हुनुहुन्छ, श्याम भुजेलको नम्बरमा फोन गर्नुहोला। र हाम्रो अध्यक्ष रविकिरण लिम्बू हुनुहुन्छ, उहाँको नम्बरमा गर्नुहोला। र खेमराज देवानको नम्बरमा गर्नुहोला। र म विक्रम लिम्बूको नम्बरमा गर्नुहोला। अरूलाई फोन गरेर सहयोग रकम दिने या सहयोग कुनै चाहिँ नगर्नुहोला। जति पनि हाम्रो नम्बर छ यो स्क्रिनमा तपाईँले हेर्दै गर्नुभएको चाहिँ टिभीमा नम्बर छ, त्यही नम्बरमा मात्रै फोन गर्नुहोला, अरू नम्बरमा फोन नगर्नुहोला। किनकि भोलि अलि अप्ठ्यारो पर्नेछ, गाह्रो हुनेछ। किनकि यस्ता यस्ता पीडितहरूका भिडियो उठाइरहेका छौँ, यस्ता यस्ता पीडितहरूका चाहिँ काम गरिरहेका छौँ। यी तपाईँहरूको सहयोग कहीँ कहीँ नजाओस् भन्ने हाम्रो धारणा हो, हाम्रो कुरा हो। र हामी अब तपाईँलाई तपाईँको नयाँ जिन्दगीको सुरुवातको लागि हामीले अपिल गरिसक्यौँ।
हजुर।
सम्पूर्ण अब उहाँको जस्तो भयो, तपाईँको कर्म दिने बुवाले त हेरेन, ए जन्म कर्म दिने बुवाले हेरेन, अब देश विदेशमा हुनुहुने होइन, कर्म दिने बुवा आमाले पक्कै पनि तपाईँलाई चाहिँ नयाँ जिन्दगी दिनुहुन्छ भन्ने विश्वास गर्छु म त, पक्कै दिनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, दिनुहुन्छ जस्तो लाग्दैन?
हजुर। दिनुहुन्छ जस्तो लाग्छ।
दिनुहुन्छ जस्तो लाग्छ? ल, उहाँहरूले चाहिँ सहयोग गरेपछि हामी हस्पिटल जानेछौँ। ल, टेन्सन नलिनु होला, नरुनु होला, ठिक टाइममा खानु होला, औषधि खानु होला, डाक्टरले भने जस्तै चिल्लो चालो त्यस्तो नखानु होला ल, किनकि पछि खाउँला न निको भएपछि।
हुन्छ। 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 हजुर।
अहिले हाम्रो शरीरलाई हेरौँला है। ल, बाई बाई गर्नु सम्पूर्ण। ल।